आज हामी चर्चा गर्नेछौँ धनीबाट गरिब भएका चर्चित खेलाडीहरूको। दर्शकवृन्द, भनिन्छ आफ्नो कमाइको थोरै प्रतिशत भए पनि बचत गर्नुपर्छ ताकि भविष्यमा आइपर्ने आर्थिक सङ्कटको सामना गर्न सकियोस्। तर आज हामी यस्ता चर्चित व्यक्तिको बारेमा चर्चा गर्नेछौँ जसले कमाए तर बचाउन नसकेका कारण यति बेला गरिब भएका छन्। हो, आज हामी तिनै चर्चित खेलाडीहरूको बारेमा चर्चा गर्नेछौँ। खेलमा निकै राम्रो कमाए तर पछि गरिब भएका खेलाडीहरू पनि रहेका छन्। खेलुन्जेल कमाएको रकम जगेडा नगर्ने बानी भएका खेलाडी पछि करियर सकिएपछि गरिब बन्न बेर हुँदैनन्। कमाएका रकम बचत गर्ने खेलाडीका लागि भने भविष्यमा कुनै दुःख हुँदैन। तर कमाएको रकम खर्च गरेर मात्रै होइन कि कुनै व्यवसायमा लगानी गरेर डुब्यो भने पनि ती खेलाडी गरिब हुन्छन्। विश्वमा व्यवसायमा फेल खाएर र धेरै लग्जरियस लाइफ बिताउने गर्दा गरिब भएका धेरै खेलाडीहरू रहेका छन्, जसमध्ये आज हामी केही खेलाडीहरूको चर्चा गर्नेछौँ। असामोह गायन। असामोह गायन घानाका लोकप्रिय फुटबलर हुन्। 2018मा उनको ब्याङ्कमा रकम मात्र 600 पाउन्ड रहेको थियो। आम्दानी नभएरै उनले परिवार पनि राम्ररी सम्हाल्न सकेनन्। उनले साङ्घाई एसआइपिजीमा हुँदा साताको 2,27,000 पाउन्ड कमाउँथे। हाल 37 वर्षका गायन प्रिमियर लिग अन्तर्गत सल्यान्डरबाट अन्तिम पटक खेलेका थिए। रोनाल्डिन्हो। ब्राजिलका स्टार फुटबलर रोनाल्डिन्होलाई नचिन्ने सायद कोही होला, तर उनी पनि 2018मा गरिब घोषित भए। त्यतिबेला उनको ब्याङ्कमा केवल $5 रहेको थियो। हाल 43 वर्षका उनी अहिले 1.75 मिलियन पाउन्डको ऋणमा रहेका छन्। यही ऋणले गर्दा बार्सिलोनाका स्टार खेलाडी समेत रहेका रोनाल्डिन्होको पासपोर्ट समेत सिज गरिएको छ। उनले 2020मा फर्जी डकुमेन्टको कारण जेलमा समेत समय बिताउनु परेको थियो। त्यस्तै अर्का फुटबलर छन् डिएगो म्याराडोना। डिएगो म्याराडोना अर्जेन्टिनी लिजेन्ड फुटबलर तथा सबैको प्यारो खेलाडी समेत थिए। 2020 नोभेम्बरमा अकस्मात निधन भएका म्याराडोनाले नकमाएको के नै छ र, तर उनी पनि पैसाको मामिलामा गरिब बन्न पर्यो। नेपोलीमा 1980को दशकमा खेले बापत तिर्नुपर्ने कर तिरेका थिएनन्। उनले समयमै कर तिर्नुपर्ने सुझाव नदिएकाले पनि यस्तो भएको एकपटक उनले बताएका थिए। यही कर तिर्न उनले 42,000 युरो दुईवटा रोलेक्स घडी धरौटीमा राखेका थिए। ड्रगमा फस्नु र 2010मा अर्जेन्टिनाको राष्ट्रिय टिमबाट कोचको जागिर खोसिनुले पनि उनलाई गरिब बनाएको थियो। अरान्जा सान्चेज। स्पेनकी अरान्जा सान्चेज 1980 र 1990को दशककी लोकप्रिय महिला टेनिस खेलाडी थिइन्। स्पेनकी सान्चेजले 20 वर्ष टेनिस करियरमा खेलिन्। हाल 51 वर्ष पुगेकी उनले 4 ग्रान्ड स्ल्याम उपाधि जितेकी थिइन्। उनी सन्यास हुँदा उनको सम्पत्ति 13.4 मिलियन पाउन्ड रहेको थियो। तर 2012मा भने उनले ऋण तिर्न पनि सङ्घर्ष गर्नु परेको थियो। उनले आरोप लगाएकी थिइन् कि उनको आमा बुवाले 43.5 मिलियन पाउन्ड डुबाएका थिए। त्यस्तै अर्का टेनिस खेलाडी हुन् गोरान इभानिसेचिभ। वाइल्ड कार्ड पाएर विम्बल्डन टेनिस प्रतियोगिता जित्ने विश्वकै एकमात्र खेलाडी हुन् गोरान इभानिसेचिभ। 2001मा विम्बल्डन जितेर इतिहास रचेका क्रोएसियाका इभानिसेचिभले करियरबाट 15.7 मिलियन पाउन्ड कमाएका थिए। 2004मा सन्यास लिएका उनले एक वर्षपछि नै गरिब भएको घोषणा गरे। उनको व्यवसायमा लगानी गरेको रकम डुबेको बताइएको थियो। त्यस्तै अर्का टेनिस खेलाडी हुन् प्याटी सिनाइडम। सेरेना विलियम्स, मार्टिना हिङ्गिस जस्ता शीर्ष खेलाडीहरूलाई हराएपछि प्याटी सिनाइडरलाई टेनिसमा उदयमान खेलाडीको रूपमा हेरिएको थियो। उनले 11 एकल उपाधि जितेकी थिइन् भने 6 पटक ग्रान्ड स्ल्याम क्वार्टर फाइनलसम्म यात्रा गरेकी थिइन्। उनी एकपटक मात्रै सेमी फाइनलमा पुगेकी थिइन्। 2003मा आफ्नै कोच हेनर हफम्यानसँग विवाह गरेकी सिनाइडरको यहीँबाट आर्थिक समस्या देखियो। सिनाइडरले 2011मा सन्यास लिँदा उनले 6.7 मिलियन पाउन्ड आर्जन गरिसकेकी थिइन्। तर 2012मा पुग्दा उनको ऋण 3 लाख पाउन्ड पुगेको थियो। उनले ट्रफीहरू, ऱ्याकेट, टेनिस बल लिलामीमा राखेकी थिइन्। पैसाको समस्यामा परेपछि फेरि उनी टेनिसमा फर्किन्, तर उनको फर्काइ सुखद भएन। उनी 2018को युएस ओपनमा पहिलो चरणबाटै बाहिरिन् र फेरि सन्यास लिनु परेको थियो।